नमस्कार दर्शकबिन, यहाँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा देशमा भइरहेको जेनजी आन्दोलनले देशलाई नै उल्टायो र देशको नयाँ मुहार फेर्दैछ भन्ने कुरालाई यहाँहरू सम्पूर्णलाई अवश्य नै मनन गरिसक्नु भएको यो प्रत्यक्ष प्रसारण खबर र देशभर भइरहेको आन्दोलन र देशका शासकहरूलाई ल व्यापक रूपले एकदम आन्दोलन भइरहेछ गाइस।
आइफोन यहाँबाट चाँदको फोटो हो। तपाईँले तपाईँको छोराले।
यहाँ चाहिँ है एकदम व्यापक रूपले आन्दोलन भइरहेछ। यो चाहिँ सानो भर्याङ र ठुलो भर्याङको बिचमा केही झलकहरू हामीले देखाइरहेछौँ। यो हिजोको जुन आन्दोलनमा 19 जनाको ज्यान गएको छ र आज देशभर भीषण रूपमा बन्द र आन्दोलनको घोषणा र आन्दोलन भइरहेको अवस्था छ। अझै आउनुहोस्, अझ केही धेरै कुराहरू चाहिँ कहाँ कहाँ के के भइरहेछ भन्ने कुरा हामी देखाउँदैछौँ है।
यस्तो आगो बल्या चाहिँ के बस्छ होला?
र त कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। र माओवादीले जनआन्दोलन गर्दाखेरि विगत 17 वर्ष आन्दोलन गर्दाखेरि चर्केर यो देशलाई नयाँ सृष्टि नयाँ मोड लिएको थियो। आज त्यस्तै गरी आज 27 घन्टामै देश परिवर्तन, 27 घन्टामै देशका शासकहरूलाई चाहिँ देश निकाला गरियो र कसैले हटाउन सक्दैन भनेको, कसैले गर्न सक्दैन भनेका कुरा यो देशका जनता युवाले चाहिँ गरेर देखाएका छन्। विशेष गरी आफ्नो देशलाई माया, आफ्नो ज्यान, आफ्नो प्राणभन्दा पनि आफ्नो देशलाई गरेको यो मायालाई र जतिजना मृतक हुनुहुन्छ, जतिजना शहीद भइसक्नु भएको छ उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। किनभने आफ्नो देशको लागि उहाँहरूले चाहिँ आफू शहीद भएर विद्यार्थी युवाहरूले चाहिँ आफ्नो ज्यानलाई त्याग्नु भएको छ। धेरै धेरैभन्दा धेरै भावुक भएर विशेष यो भिडियो बनाएका छौँ। कतिका घरहरूमा रुवावासी चलिरह्यो होला, कतिका छोराहरू मरिसक्नुभयो, कति घाइते हुनुहुन्छ, कति हस्पिटलको बेडमा हुनुहुन्छ।
यस्तो आगो बलिया चाहिँ के बस चला होला?
आउला नि आउने
आउँछ भनेपछि आउँछ।
रवि हेर्न जाने।